किराँत के हो त भन्दाखेरि त तपाईँको चाहिँ यहाँ जात भन्छन्, जात होइन नि त, एउटा सभ्यता हो, महान सभ्यतासँग जोडिएको छ यसको इतिहास। आफ्नो के हो त्यति मुन्नुम कहाँ पुग्यो त्यो पनि हेक्का राख्नुहोस् दाजुभाइहरू।
प्राचीन सभ्यता
लुङ्गा हो अर्का कुरा सुन्यो भनेदेखि त सिद्धियो स्वाहा। आफ्नो के हो पहिचान, आफूले अध्ययन गर्ने र वास्तविकता के हो त्यसमा जाने, नत्र त खुलित मेमे बनाइदिएन है। प्रश्न कुरो हुँदैन। चाहिँ लिम्बूभित्रै चाहिँ तपाईँको चाहिँ फुटाउ र मोज गर राज गर भन्ने मूल्य र मान्यताले अभिप्रेरित भएका केही बुखेचाहरू यो चाहिँ सभ्यता ध्वस्त पार्नका लागि लागिरहेका छन्।
र राजगर।
हर्कबुङ, मुकुबुङ होइन, रिब्लबुङ, तिनजना दाजुभाइ नै तपाईँको चाहिँ झाडीहरू, त्यो केराको घारीहरू फाँड्दै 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 त्यो साइडमा आए भन्ने सुनिन्छ। त्यो कामबाट प्रभावित भएर नै पैसा पठायो होला, त्यसै त कसैले पनि पठाउँदैन।
हो हो हो।
र हर्कजीलाई मैले चाहिँ यहाँबाट अनुरोध गरेँ, यहाँ ककसका नाममा पैसा बाँड्दैछ नि, मकैका खोस्टा चाहिँ छरे जस्तै, त्यो धामीले चाहिँ कनिका छर्छन् नि छरे जस्तै, त्यहाँ पनि माग्ने त आयो होला नि त।
बालेनले
बिपी प्रतिष्ठानका नाममा आयो होलान्, मदन भण्डारी प्रतिष्ठानका नाममा आयो होलान्, फलानाकामा आयो होलान्, ढिस्कानाकामा आयो होलान्।
कति आयो आयो
दिन्न जनता पैसा म दिन्न दिन्न दिन्न, के गर्छौ हो आत्ते।
दिए छैन। थियो
किनभने फेरिमा चाहिँ हँसर्ने बानी यिनीहरूको, काम चोरहरूको ठिक्क पारेको छ अर्काले।
बानी थियो। तर ठ्याक्कै नमस्कार आदरणीय दर्शकहरू, तपाईँले यति बेला स्क्रिनमा देखिरहनु भएको छ प्रखर वक्ता डिलीराम खनाललाई। विशेष गरी आज हामी प्रदेश नम्बर 1 को नामकरणको विषयमा उहाँको आफ्नो व्यक्तिगत धारणा लिन गइरहेका छौँ। डिली सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
प्रदेश नम्बर 1 को नामकरण चाहिँ अलिक जटिल बन्दै गइरहेको छ, हानथाप चलिरहेको छ। कसैले किराँत भन्छन्, कसैले कोशी किराँत भन्छन्, कसैले सगरमाथा भन्छन्, कसैले कोचिला भन्छन्, कसैले शेर्पालुङ, कसैले लिम्बुवान। तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ के छ सर? के रहनु उचित होला, के रहँदा राम्रो होला, के रहँदा चाहिँ सान्दर्भिक होला?
यो बाह्य शक्तिको डिजाइन अन्तर्गत हामीलाई फुटाउने चाहिँ योजना हो यो। जस्तो लिम्बूमै पनि तपाईँको चाहिँ के देखियो भने केही माननीयहरूको चाहिँ लिम्बू नै है, फेरि अन्य अन्य जात अन्य थरकोबाट होइन, कोही चाहिँ एमालेको सांसद छ तपाईँको चाहिँ नि एमाले के भन्छ त्यो अनुसारको चाहिँ उसले बोलिराखेको छ। जस्तो कोही चाहिँ अब लिम्बू त काङ्ग्रेसमा पनि छन् नि, अब त्यो काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने माननीयले अब अर्को खालको चाहिँ अभिव्यक्ति दिइरहेको छ। माओवादीबाट चाहिँ सांसद हुने लिम्बू नै अब दाजुभाइहरूले अर्कै किसिमको चाहिँ व्याख्या गरिरहेछ। भने पछाडि यो दलै पछि छुट्टा छुट्टै चाहिँ लिम्बूका परिभाषा भए, किराँतका परिभाषा भए, यो अत्यन्त चाहिँ तपाईँको चाहिँ यो निन्दनीय काम हो। किन भन्दाखेरि किराँत के हो त भन्दाखेरि त तपाईँको चाहिँ यहाँ जात भन्छन्, जात होइन नि त, एउटा सभ्यता हो, महान सभ्यतासँग जोडिएको छ यसको इतिहास।
प्राचीन सभ्यता।
अझ म त अनादिकालदेखिको भन्छु, सृष्टिको सुरुवातसँगै तपाईँको चाहिँ किराँत सभ्यताको यहाँ चाहिँ अस्तित्व भेटिएको छु कि मैले। प्रमाण चाहियो भने तपाईँले चाहिँ वाल्मिकी
के छ सर, तपाईँले भेटेको अलिकति खुलस्त पारिदिनुहोस् न, जस्तै यहाँ धेरै नबुझेको हुनसक्छ होइन?
यस्तो छ, तपाईँको चाहिँ नि वाल्मिकीले रामायणमै चाहिँ तपाईँको किराँत शब्दको चाहिँ उल्लेख गरिसके पछाडि त भनेपछि यो महाभारतको चाहिँ कालखण्डभन्दा पनि अगाडि 5000 वर्ष भन्छन् नि किराँतको, भने त रामायणकालीन समय त त्योभन्दा अगाडिको हो नि त।
अच्छा,
भनिसके पछाडि यो धेरै चाहिँ तपाईँको चाहिँ लामो इतिहास छ, इतिहासलाई अवमूल्यन नगरौँ दाजुभाइहरू। अहिले जस्तो सूर्य कतिवटा छ विवाद छैन नि, सूर्य त एउटा, चन्द्रमा कतिवटा भन्दाखेरि चन्द्रमा पनि एउटा, यसमा विवाद छ त। भनेपछि लिम्बूको विषयमा किन विवाद भइरहेको छ, किराँतको विषयमा किन विवाद भइरहेको छ? किराँत के हो, लिम्बू के हो? र किराँतसँग जोडिएका चाहिँ राई र लिम्बू मात्रै होइनन्, कदापि होइनन्। यो सँगसँगै तपाईँको सुनार जातिको पनि अस्तित्व जोडिन्छ, धिमाल जातिको पनि अस्तित्व जोडिन्छ र नेवार जातिको पनि अस्तित्व चाहिँ यही किराँत तपाईँको सभ्यतामा जोडिएको छ।
कोचे मेचे हायु जिरेल
यी सबै चाहिँ जोडिन्छन्। र अहिले चाहिँ जुन किसिमले तपाईँको चाहिँ पूर्व सभामुख तथा चाहिँ नेकपा एमालेको उपाध्यक्ष बनाउँदा त्यही चाहिँ तपाईँको चाहिँ लिम्बू समुदायमा चाहिँ त्यस्तो चाहिँ महान सभ्यताको कोखबाट जन्मिएको व्यक्तिले धर्मनिरपेक्षता घुसाइदियो हो नि त। अहिले अब के भन्न थाल्यो भनेदेखि अब यो लिम्बुवानको त ल पनि चाहिँ उनले उच्चारण गर्न नचाहने अरे अब सुभाष नेमाङ भन्ने मान्छेले।
को चाहिँ? हजुर हजुर।
अब यी व्यक्ति चाहिँ नि किराँतहरूकै चाहिँ नामुद दुश्मन हुन्। किन भन्दाखेरि यिनले जुन ठाउँमा बसेर जसले बसाइदियो उनको चाहिँ नि नुनको सोझो गरे र आफ्नै समुदायको अवमूल्यन गरेका छन् कि यी व्यक्तिले। त्यसो भए पछाडि यो कस्तो पद पैसा र पावरमा त बाहुन मात्रै चाहिँ बिक्छन् होला भने त यो त लिम्बू पनि बिक्यो नि त एउटा। मैले सबैलाई दोषिया छुइनँ नि फेरि। अहिले तपाईँको चाहिँ नि लिम्बूभित्रै चाहिँ नि तपाईँको चाहिँ फुटाउ र मोज गर राज गर भन्ने मूल्य र मान्यताले अभिप्रेरित भएका केही बुखेचाहरू यो चाहिँ सभ्यता ध्वस्त पार्नका लागि लागिरहेका छन्।
र राजगर।
तपाईँले अघि जुन कोशी किराँत प्रदेश भन्नुभयो नि, कोशीसँग त किराँत त्यसै पनि जोडिएको छ नि त। यो सुरुको तपाईँहरूलाई थाहा छ, किराँत समुदायमा कस्तो हुँदो रहेछ भन्दाखेरि जन्मेदेखि मृत्युसम्मको संस्कार ठ्याक्कै तपाईँको चाहिँ नि अरुण तमोर र चाहिँ सुनकोशी नदीको चाहिँ त्यो जुन त्रिवेणी छ नि त्यहाँ रहेको खुवालुङ, त्यहाँ ठ्याक्कै जोडिन्छ जन्मदेखि मृत्युसम्मको संस्कार।
खुवालुङ। हो हो।
अब हामीले चाहिँ यसो निहाल्दै जाँदाखेरि के भेट्यौँ त भन्दाखेरि हर्कबुङ, मुकुबुङ होइन, रिब्लबुङ, तिनजना दाजुभाइ नै तपाईँको चाहिँ झाडीहरू, त्यो केराको घारीहरू फाँड्दै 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 त्यो साइडमा आए भन्ने सुनिन्छ नि त। यता सुनकोशीको किनारमा लाग्यो एउटा होइन, एक भाइ, एउटा चाहिँ अरुण, अर्को चाहिँ तमर किरान होइन, त्यो किनारमा चाहिँ लागे, त्यहाँ बस्ती बसे भन्ने धेरै कुराहरू छन् त्यहाँ है। कसैले चाहिँ जुरेली चराको चाहिँ भनेका छन्, गौँथली भनेका छन्, त्यो भोग दिएको त्यो बाटो खुलाउनको लागि, तर चरा त हो रहेछ भन्ने कुरो आयो नि त।
हो हो हो।
भनिसके पछाडि तपाईँको चाहिँ नि अब ढोका खुल्यो अथवा बाटो खुल्यो भनौँ न, अब कान्छोलाई अब भएन कि केही भनेपछि ती चाहिँ तल्लो बेलतिर बसेपछि चाहिँ तपाईँले भने जस्तै मेचे, धिमाल, यो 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 चाहिँ समुदायहरूको चाहिँ अस्तित्व अहिले पनि छ झापामा।
खुवालुङको।
र माथिल्लो बेलमा चाहिँ नि किराँत, राई, लिम्बू, याखाहरूको चाहिँ अझै पनि कति राम्रो चाहिँ एउटा छ होइन वासस्थान।
हो हो।
भनिसके पछाडि अब तीभित्रै चाहिँ कस्तो चाहिँ खेलिदियो भनेदेखि लिम्बू त लिम्बुवान, तर त्यो किराँत थप्नुपर्छ भनेर चाहिँ नि एउटाले बोल्न लायो, लिम्बू किराँतै हो नि कि होइन भनेको छ र। अनि अर्कोले के भन्छ, राईको पनि त अस्तित्व जोडिनुपर्छ भनेर ती चाहिँ झगडा गराउन खोजिरहेछन्। त्यहाँ प्रतिनिधि सभा चाहिँ राजा ज्ञानेन्द्रले वैशाख 11 गते, 63 वैशाख 11 गते शाही सम्बोधन मार्फत संसद पुनर्स्थापनाको घोषणा गरेको त इतिहास छ नि तपाईँलाई हामीलाई होइन। अब त्यहाँनिर के कुरो आयो भन्दाखेरि ठ्याक्कै त्यो पुनर्स्थापना भएको सदनको चाहिँ नि सभामुख को भयो त भन्दाखेरि तारानाथ राणाभाटलाई त माइनस गरिहाले, किनभने उनी विदेशी सामु चाहिँ बिकेनन् के, उनले आफ्नो निष्ठा, आफ्नो राजनीति जुन एउटा हुन्छ नि विचार सिद्धान्त, त्यो उनले बेचेनन्, त्यो मलाई थाहा छ राम्रोसँगले है। त्यसमा उनीहरूले उनलाई चाहिँ गलत्याइयो र त्यो ठाउँमा चाहिँ तपाईँको ज्येष्ठ सदस्यको नाताले बलबहादुर राईलाई ल्याइयो होइन।
हो हो।
अनि त्यहाँ उहाँले के भन्नुभएको थियो भनेदेखि अब लगभग लगभग सूचनालाई चाहिँ त्यहाँ विराजमान गराउने चाहिँ योजना तानाबुना बाह्य शक्तिले बनाइसकेको थियो। अब ज्येष्ठ सदस्यको नाताले उहाँले के भन्नुभयो भनेदेखि उहिले बडा महाराज पृथ्वीनारायण शाहले हेर राई हो, अलिक चनाखो हुनुपर्छ है, तिमीहरूका ठाउँमा अब लिम्बू आउँछ भनेर किन भने त अब राई त एक दिन सभामुख ज्येष्ठ सदस्यको, त्यसपछि राईका ठाउँमा सूचना अब लिम्बू आयो नि त। ती पनि घटना जोडिन्छन्। र अब अहिले साराका सारा तपाईँको चाहिँ के गरियो त भन्दाखेरि त्यहाँ सबैलाई चाहिँ अब घाँडो चाहिँ के भयो त भन्दाखेरि एक नम्बर प्रदेशलाई बनाइयो, किनभने यो सभ्यताको चाहिँ उद्गम स्थल पनि त्यही भयो, किराँत सभ्यताको मैले कुरो गरिरहेको छु। र अब त्यहाँ भना बस्ती पनि छ र महागुरु फाल्गुनन्दको पनि चाहिँ त्यहाँ उपस्थित छ। र ठ्याक्कै फाल्गुनन्दलाई फेरि कस्तो छ भन्दाखेरि किराँतहरूले मात्रै हेर्नु नि त, जस्तो म बाहुन समुदायको भए पनि श्रद्धासुमन अर्पण गर्छु, किन भन्दाखेरि यहाँ कर्मणा दिज्य उच्चते भनिन्छ कि कसको कर्म कस्तो छ त्यो अनुसारको चाहिँ नि सम्मान पाउने त चाहिँ नैसर्गिक अधिकार सबैलाई हुन्छ नि त।
मान्नुहुन्छ।
अब यहाँनिर तपाईँको के भयो भन्नुहुन्छ भनेदेखि सुचनेले अघिल्लो चुनावमा चाहिँ के गरिरहेको छ भनेदेखि त आशीर्वाद त चाहियो। हेर्नुहोस् है, लारुमा पुगेछन्, गुरु के हो भोट माग्न आएको? होइन गुरु, आशीर्वाद थाप्न आएको। अब आशीर्वाद तपाईँ जानु नै आशीर्वाद पाउनुहुन्छ, म गयो भने अब गुरुले दिनै पर्छ नि त।
दिनैपर्छ
अनि होइन हजुर आशीर्वाद लिन आएको। ए ल ठिकै छ त्यसो भए। अनि पछि चाहिँ नि 8 लाख रुपियाँको बिटो राखिदिएर छन् गुरुलाई, के मलाई किन्न खोज्या?
गुरुलाई।
होइन गुरु यो मन्दिरलाई भेटी। त्यो त मन्दिरलाई भेटी त तपाईँको गच्छे अनुसारले तपाईँले पशुपति पनि दिनुहुन्छ, मैले पनि दिन्छु, अर्काले पनि गच्छे अनुसार सकेको। भनिसके पछाडि अब गुरुका पनि अनुयायी छन् त्यहाँ 3500 4000को हाराहारीमा छन् है।
हो हो हो।
त्यो म चाहिँ त्यता तानेर यिनले चुनाव जिते, ठिक छ, अब गुरुको आशीर्वाद भयो, त्यसमा चाहिँ मैले गुरुलाई बदनाम गर्न खोजेँ होइन फेरि। त्यो अघि नै मैले निवेदन गरेँ नि, म गए पनि आशीर्वाद दिनुहुन्छ उहाँले, तपाईँ जानुभयो पनि दिनुहुन्छ, किन श्रद्धा गरिसके पछाडि त त्यो पाइयो नि त। अब यो अवस्थामा तपाईँको के देखेँ मैले भन्दाखेरि जस्तो फाल्गुनन्द गुरु राष्ट्रिय विभूति होइन, यहाँ ठ्याक्कै कहाँ जोडिन्छ भन्दाखेरि अघि पृथ्वीनारायण शाहको प्रसङ्ग आएसँगै यहाँनिर पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि ठ्याक्कै पृथ्वीनारायण शाह जोडिन्छन् गुरु फाल्गुनन्द राष्ट्रिय विभूति हुनुमा। किनभने जुन चाहिँ नि भूभाग पृथ्वीनारायण शाहले एकीकरण गरेर चाहिँ यो नेपाल भन्ने देश खडा गर्नु पनि होइन हो, खडा गर्दाखेरि त त्यहाँ फाल्गुनन्दको पनि त अस्तित्व आयो नि त। त्यसो भए उनीहरूले गुरु फाल्गुनन्दलाई राष्ट्रिय विभूति बनाउनको निमित्त पृथ्वीनारायण शाहको योगदान छ। जस्तो भगवान गौतम बुद्ध होइन, नेपाल एकीकरणमा त्यो भूभाग पनि हामीमा आयो र गौतम बुद्धको पनि अस्तित्व यो मुलुकमा छ। तपाईँको चाहिँ पासाङ लामु शेर्पाको अस्तित्व छ, राष्ट्रिय विभूति हो नि त, जनकको छ तराईबाट। भनेपछि यी सबै यावत कुराहरूलाई चाहिँ के भयो त भन्दाखेरि पृथ्वीनारायण शाहको कारणले गर्दाखेरि यो भन्ने कुरो चाहिँ नि त्यहाँका चाहिँ किराँती दाजुभाइहरूले र सम्पूर्ण चाहिँ तपाईँको किराँत समुदायले यो कुरो बुझ्नुपर्छ, मनन गर्नुपर्छ, स्वीकार्नुपर्छ। त्यसो भए हुनाले पृथ्वीनारायण शाह चाहिँ तपाईँको को हो त भन्दाखेरि विभूतिहरूका पनि विभूति, हामीले यसरी बुझौँ। र अहिले आएर यो टुटाउने फुटाउने यो छुल्याउँ गर्ने यो कस्तो हुन्छ भन्दाखेरि अर्काको सभ्यता नष्ट पार्ने होइन, अर्काको अस्तित्व नि तपाईँको चाहिँ सिद्ध्याइदिइसके पछाडि त जे गरे पनि भयो नि त भन्ने त पश्चिमा शक्ति राष्ट्रहरूले विश्वका धेरै चाहिँ देशमा चाहिँ नि त्यो लागू गरेका छन् कि, र उनीहरूको चाहिँ नि जे भन्छन् अनि गोपी कृष्णको भन्दाखेरि चाहिँ नि तयारी भएका चाहिँ तपाईँको चाहिँ पशुहरू पनि छन् यहाँ, र ती पशुलाई अलिकति हरियो घाँस दिएपछि छ नि पशु त गइहाल्छ नि त। अब अहिले आएर यसो म विचार गर्छु गाँठे त्यत्रो चाहिँ नि, जस्तो अहिले हामी पनि छेत्री बाहुन समुदायमा पनि कस्तो हुन्छ भने बुवाको चाहिँ नि दिदीबहिनीलाई फुपू भन्ने चलन छ नि, त्यो अहिले हामीले बरु भन्न छाड्यौँ, तर किराँत समुदायका अधिकांशले फुपूलाई फुपू नै भन्छन्, फुपाजुलाई फुपाजु नै भन्छन्, बरु हामी दिदी बिनाजु भन्छौँ। भनेपछि एउटा धान्य छ नि त, भनेपछि त्यसलाई पनि तपाईँको चाहिँ भत्काउने प्रपञ्च हो यो। र मैले के भने भनेदेखि लिम्बू दाजुभाइहरूलाई पनि बाहुन जति शासन सत्तामा आए यिनीहरूले चाहिँ भलो यो देशलाई जनता तपाईँ हामी कसैलाई गरेनन्, म चाहिँ सिङ्गो मुलुक चाहिँ अब चलाइदिएलान् कि चाहिँ यो समुदाय अब आएर यो चाहिँ व्यवस्थालाई चाहिँ होइन ध्वस्त पारेर नयाँ नेपाल भन्छ नि यिनीहरूले। अब यो चाहिँ नि मुलुकको चाहिँ नि सर्वाङ्गीण विकासको निमित्त अब चाहिँ नि आउनु पर्यो मूलवासीहरू भन्ने चाहिँ मेरो चाहना। सिङ्गो मुलुकमा चाहिँ नि अब यसो राज गरिदिएर केही यो मुलुकको पनि उत्थान हुन्थ्यो कि भन्ने मेरो आकाङ्क्षा चाहना। अब उहाँहरू चाहिँ अब त्यो नौ जिल्ला भनेर खेङरिङ्ग परेर बस्नुहुन्छ भनेपछि हेर्नुहोस् त, उहाँ एउटा चारो छ्यासा हालिदिने अनि यहाँ ब्रह्मलुट गर्ने यिनीहरूको चाहना हेर्नुहोस् त योजना हो यो।
ए
यी अपराधीहरूको योजनालाई चाहिँ ध्वस्त पार्नुपर्छ। त्यसका लागि राई नभनौँ, लिम्बू नभनौँ, धिमाल नभनौँ, छेत्री नभनौँ, बाहुन नभनौँ, दलित नभनौँ, केही नभनौँ, यो सिङ्गो चाहिँ नि हाम्रो देश भनेको साझा घर हो, यो नेपाल हो, हामी नेपाली बनाउँ त। हामी जुन दिन नेपाली बन्न सक्छौँ नि, यी देशद्रोहीहरू कता कुलेलाम ठोक्छन् हेर्नु न। भनिसके पछाडि यो सीमित चाहिँ यो खुम्च्याउने उसमा नगरौँ। एउटा तपाईँको चाहिँ नि यलम्बरदेखिको चाहिँ जिते दास्तीसम्मको एउटा चाहिँ इतिहास छ। अब लिम्बूमा फेरि तपाईँको हाङ राजा हिलिहाङ अन्तिम चाहिँ लिम्बू राजा मानिन्छ नि त।
32 पुस्ता।
भनेपछि हिजो चाहिँ नि लिम्बूका राईका अथवा समग्र चाहिँ किराँतको राजा हुँदाखेरि किराँतकाल कस्तो थियो त्यो पनि एउटा मनन गरौँ र राजाको चाहिँ महत्त्व पनि बुझौँ।
नेपालको स्वर्णिम काल भनेर चिनिन्छ किराँत काललाई।
अब त्यसो भए हुनाले त्यहाँ पनि त राजाको अस्तित्व थियो नि त, नत्र त यस्तै चाहिँ तपाईँको चाहिँ जोइटिङ्ग्रे चाहिँ तपाईँको चाहिँ नेताहरू पार हुन्छ त्यति बेला देश बेचेर खाइदिने रहेछ नि त।
हो हो हो,
धन्न त टिकाएर राखेका छन् पुर्खाहरूले, त्यसमा त हामीले गौरव गर्नु पऱ्यो नि त। अनि अन्नपूर्ण पोस्टले अहिले धारा प्रवाह रूपमा 3-4 दिनदेखि कुन कुन उद्योग कस्तो कस्तो अवस्थामा थियो, अहिले कस्ता छन् भनेर चाहिँ नि तपाईँको चाहिँ अनुसन्धानमूलक लेखाहरू चाहिँ नि एकदम त्यो प्रकाशित गरिराखेको छ कि।
खोजमूलक।
अनि अधिकांश सबै ध्वस्त भएको चाहिँ अब उनीहरूले पनि भनेका छन्, स्वीकारेका छन्। 46को परिवर्तन पश्चात सबै चाहिँ अनुभवहीन चाहिँ नि तपाईँको चाहिँ नि व्यक्तिहरूलाई चाहिँ नि राजनीतिक नियुक्ति गरेर पठाइदियो अनि ध्वस्त। आफ्नो भए पो माया हुन्छ। तपाईँको गोरखकाली टायर उद्योगमा केसम्म भारा छ थाहा छ? उसलाई 3 मेगावाट मात्रै चाहिँ बिजुली चाहिने, कच्चा पदार्थ तपाईँको चाहिँ रबरको खेती त छ त्यहाँ, अधिकांश चाहिँ नि खाडी मुलुकबाट आयात गर्नु पर्दो रहेछ कि। अनि सबै चाहिँ रेडी गरेर चाहिँ ठिक्क पारिसके पछाडि त्यो त लेदो हुन्छ नि त, तारहरू चाहिँ सबै स्ट्रक्चर सबै बनाइसके पछाडि जब त्यहाँ राखिदिनु पर्ने केमिकल हुन्छ नि, फ्याटै चाहिँ नि एउटा कसले कुन चाहिँले दिन्छ प्राधिकरणका चाहिँ नि कर्मचारीलाई 5-10 हजार रुपियाँ गोजीमा हाल्यो अनि त्यो बिना सूचना तपाईँको लोड सेडिङ गराइदियो, विद्युत आपूर्ति ठप्प पारिदियो।
बन्द गराइदियो।
करोडौँका चाहिँ तपाईँको चाहिँ फेरि त्यो एकपल्ट भइसकेपछि त्यो तताको जुन हुन्छ नि त्यो अर्कोपल्ट कामै नलाग्दो रहेछ।
त्यो बिग्रियो। ए
कस्ता कस्ता देशद्रोहीहरूले चाहिँ नि उसमा चाहिँ जागिर खाए, कस्ता कस्ता देशद्रोहीहरू शासन सत्तामा बसे। आज तपाईँ हामीले यसरी यो संवाद गरिरहँदाखेरि छ नि के हुनुपर्थ्यो थाहा छ? ओहो 46मा बहुदल आयो, यो फलाना सरकारले चाहिँ नि आज पहिले भएका उद्योगहरू चाहिँ नि अझ राम्रोसँगले नयाँ नयाँ यन्त्र उपकरणहरू जडान गरेर पहिले चाहिँ नि पञ्चायतले चाहिँ नि 5,000लाई मात्रै रोजगार दिएको रहेछ एउटा फ्याक्ट्रीमा, आज 50,000ले रोजगारी पाए। त्यो भनेर तपाईँ हामीले त गफ गर्न पाएको भए पो।
मजा आउँथ्यो।
हामीले हिजो चाहिँ नि 4-5वटा देशलाई चाहिँ खाद्यान्न अनुदान दिन्थ्यौँ, आज 50वटा देशलाई चाहिँ खाद्यान्न हामीले चाहिँ अनुदान दिने भयौँ बहुदलको कारणले, गणतन्त्रको कारणले। भन्न पाएको भए पो गर्व गर्नु यो व्यवस्थामा, होइन र? अनि दैनिक 2 अर्ब जतिको खाद्यान्न आयात हुन थालिसकेपछि के भयो तपाईँ हाम्रो चाहिँ जीवनस्तर? हामीले के का लागि राजनीतिका चाहिँ होइन यी ठेकेदारहरूलाई चाहिँ समर्थन गरिराखेका छौँ। र अर्को कुरो चाहिँ मैले भन्दैछु, म पनि चाहिँ तपाईँको चाहिँ पाथरमा चाहिँ होइन जन्मिया मान्छे, म पनि चाहिँ तपाईँको चाहिँ किराँत साथीभाइहरूसँगै चाहिँ होइन छन् नि, हुर्क्या बढ्या पढ्या सँगसँगै हो नि।
हुर्केको थियो।
र आफ्नो के हो त्यति मुन्दुम कहाँ पुग्यो त्यो पनि हेक्का राख्नुहोस् दाजुभाइहरू। लुङ्गा हो अर्काको कुरा सुन्यो भनेदेखि त सिद्धियो स्वाहा। आफ्नो के हो पहिचान आफूले अध्ययन गर्ने र वास्तविकता के हो त्यसमा जाने, नत्र त खुलित मेमे बनाइदिएन नै। प्रश्न कुरो हुँदैन यसरी। र अब अहिले चाहिँ नि आएर तपाईँको के छ भने त्यहाँ एकजना लाउरेको चाहिँ नि मैले इन्टरभ्यू हेरेको थिएँ कि बिपीलाई एउटा चाहिँ नि खाममा 500 रुपियाँ दिएर यो चिठी पठाइदिनु भनेर माथि चाहिँ पठाएर पाँच थर। अनि म त लाउरे पैसा चाहिँदैन भन्दा जबरजस्ती दिएर, किन त्यति बेलाको 500 त धेरै ठुलो हो नि त।
हो हो हो।
अनि पछि खोलेर हेर्दाखेरि पो आम्मामामामामामामा यी राई लिम्बूहरूलाई पढ्ने पढाउने चाहिँ नि गर्न दिनु हुँदैन है, बाठा हुन्छन्, शासन सत्तामा यिनीहरू आउँछन्, फेरि हामी माइनस हौला भनेर चाहिँ पठाएर छ चिठी। भने पछाडि चाहिँ नि तपाईँको चाहिँ नि को रहेछ त अहिले चाहिँ तपाईँको चाहिँ नि होइन आदिवासीहरूको आदिवासी भन्छन् नि, म चाहिँ फेरि मूलवासी भन्छु कि, किनभने अवधि भोजपुरी मैथिली होइन जस्तो किराँत भए, जस्तो यहाँ थारूहरू भए, अब यो धिमाल अघि मैले भने अब यो धरतीपुत्र हुन् नि त यहाँका होइन, सन्तान हुन् यो चाहिँ नि माटोका। भनेपछि अहिले आएर तपाईँको त्यसमा पनि के अन्याय हामीलाई हुँदैछ भनेदेखि यो नागरिकता विधेयकले चाहिँ नि तपाईँको चाहिँ नि एक हातमा चाहिँ नि तपाईँको चाहिँ नि नागरिकता, अर्को हातमा 2-5 हजार नि, यहाँ त कसरी के के गरेका छन् नि होइन।
राज्य सत्ता।
भनेपछि यो सिङ्गो चाहिँ नि हामी यहाँका चाहिँ नि तपाईँको रैथाने नेपालीहरूलाई अल्पमतमा पारेर तपाईँको चाहिँ नि फिजीकरण भन्छन् नि, त्यो हिसाबमा मुलुक जाँदैछ। र यसका निमित्त भनेको अब चाहिँ तात्नुपर्छ हरेक चाहिँ यो राष्ट्रका चाहिँ स्वाभिमानी नेपालीहरू, किनभने राष्ट्रभन्दा ठुलो केही छैन। हेर्नुहोस्, राष्ट्र छ सबै कुरो छ, राष्ट्र छैन केही पनि छैन। तपाईँको पूर्वमा जीवी याक्थुम्बा नाम सुन्नु भएको छ कि छैन?
हो हो।
उहाँ प्रहरीको प्रमुख पनि बन्नुभयो होइन। अनि तपाईँको मुलाधन राई, पूर्वमा यी दुईटा चाहिँ नि सपुतहरू थिएनन् भने नि खान्थे यिनीहरूले 7 सालमा, र अहिले यहाँ लुट्न पाउँथे होला नि त।
रामप्रसाद राई,
अनि त्यही समुदायलाई लेखपढ गर्न दिनु हुँदैन भन्ने बिपी कोइराला कुन दुनियाँमा हुनुहुन्छ?
रामप्रसाद राई त्यसैको उपस्थ हो नि।
हो त, धेरै हुनुहुन्छ नि।
तर अहिले पछिल्लो कालखण्डले हेर्ने भने
अब अहिले हेर्नुहोस्, यहाँ कतिपय चाहिँ पिएचडी धारी भनाउँदछन् नि क्षेत्री बाहुनहरू, जो चाहिँ नि देश र जनताका विरुद्ध प्रयोग भएका छन्, यिनीहरूलाई चाहिँ बाहिर लाने, ट्रेनिङ दिने, अनि तपाईँको चाहिँ पिएचडीको चाहिँ त्यो सर्टिफिकेट दिने। अहिले तपाईँको हेर्नुहोस् ल, यिनीहरूले कुन विषयमा विद्यावारिधि गरे एउटा टेबलमा राखौँ, उनीहरूले नै विद्यावारिधि गरे म पिएचडी धारी हुँ भन्छन् नि, त्यही चाहिँ टेबलमा राखौँ। र अर्को टेबलमा अहिले चाहिँ तपाईँको चाहिँ नि डिआइजी साहब हुनुहुन्छ, नेपाल प्रहरीको चाहिँ प्रवक्ता पनि, टेकप्रसाद राई, ल उहाँलाई पनि टेकप्रसाद राईलाई एकतिर राखौँ र पिएचडी धारीलाई यहाँ राखौँ त। ल वास्तविक अध्ययन कसले गरेको रहेछ? ठुला कुरा गरेर हुँदैन नि। त्यहाँ एमसिसी भन्न नजानेर त्यो रामशरण महत भन्ने एउटा चाहिँ नि नुवाकोटतिरको चाहिँ नि देशद्रोही एम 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 गरेर चाहिँ त्यो जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा सुन्नुभयो होला नि। अनि यस्तालाई चाहिँ पिएचडी धारी, यिनीहरू नै विज्ञ, यिनीहरू नै ठुला, यिनीहरू नै ठालु, संसारमा जाने जति सबै यिनीहरूले जानेका छन्, बाँकी सबै तपाईँ हामी दास। चल्दैन देशद्रोही हो, यस्ता पाराले चल्दैन।
हर्क साम्पाङमा जो देखिएको छ यो हिसाबले पनि त सबै नै चलाउने हो भने राम्रो देखिन्थ्यो कि भन्ने हुन्छ।
होइन, हर्कलाई त त्यहाँ खुट्टा तान्ने धेरै छन्, देख्दैछु।
तर खुट्टा तान्ने मात्रै होइन, त्यहाँ भर्खर हिजो मात्रै पनि तपाईँको भूतपूर्व सैनिकहरूले करिब करिब 75 लाखभन्दा बढी रकम पठाएको भन्ने पनि जानकारी आएको छ। यथार्थ फ्याक कुरो त आएको छैन। जस्तो खानेपानी ट्याङ्कीको लागि निर्माणको लागि सहयोग, स्वस्फूर्त सहयोग भनेर सरकारले गर्नुपर्ने ठाउँमा चाहिँ 75 लाखभन्दा बढी चाहिँ सहयोग उठाएर जम्मा गरेर त्यहाँ खानेपानी ट्याङ्कीको निर्माणको लागि पठाइयो अरे अथवा आइपुग्यो अरे भन्ने पनि सुन्नमा आएको छ।
होइन, त्यो त तपाईँको चाहिँ स्वतस्फूर्त रूपमा जनताले चाहिँ नि तपाईँको चाहिँ नि पठाए होइन। धरानमा तपाईँको चाहिँ नि पैसाको कमी होइन नि त।
मात्रै तपाईँको इच्छा शक्तिको कमी थियो, त्यो हर्कले पुरा गर्दैछ के। अब हर्कको त्यो कामबाट प्रभावित भएर नै पैसा पठायो होला, त्यसै त कसैले पनि पठाउँदैन।
हो हो हो।
र हर्कजीलाई मैले चाहिँ यहाँबाट अनुरोध गरेँ, एउटा भनाइ छ, मौने न कलह हो नास्ति, कम बोल्नाले अथवा बोल्दै नबोल्नाले झै झगडा हुँदैन, कलह हुँदैन भने जस्तै तपाईँ काममा मात्रै ध्यान दिनुहोस्। तपाईँलाई चाहिँ विरोध गर्नेहरू, खुट्टा तान्नेहरू जनताले नै नङ्ग्याउँछन्। तपाईँलाई कसले के के भन्छ वास्तै नगर्नुहोस् हर्कजी है। किन भन्दा एउटा भनाइ छ नि, हात्ती चले बजार कुत्ता भुके हजार भन्छन् नि। केही तपाईँ चाहिँ कसले के भने एक कानले सुन्नुहोस् अर्कोले उडाइदिनुहोस्। काममा त दत्त चित्त भएर लाग्नुहोस्। तपाईँलाई चाहिँ धरानका जनताको मात्र होइन, सिङ्गो नेपाली जनता, विश्वमा छरिएर बसेका नेपाली जनताको समर्थन पनि हुन्छ, सहयोग पनि हुन्छ, सबै कुरो हुन्छ।
सहयोग गरेका छन्।
खुट्टा नकमाउनुहोस् र कसले के के भन्छ वास्तै नगर्नुहोस्, काममा दत्त चित्त।
हजुर, त्यही त उहाँले जस्तै अब विकासका मूल त यसरी फुटाउन सकिने रहेछ नि त भनेर जनश्रमदानबाट अथवा जनसहयोगबाट सरकारको मुख ताकेर मात्रै नहुने रहेछ।
त्यही भएर यी दलका झोलेहरू आत्ते।
आथे
अब हर्क बाचुन्जेल धरानमा चाहिँ नि यसलाई हराउन नसकिने भइयो, लुट्न पाइएन। अब धरानको चाहिँ नि तपाईँको ढिकुटी चाहिँ नि दुरुपयोग गर्न पाइएन भनेर आत्तिए नि त। अनि
भनेपछि हर्क साम्पाङको धरानमा लाल मोहर लागेको हो अब।
जस्तो अब तपाईँको यहाँ बालेनले यहाँ ककसका नाममा पैसा बाँड्दैछ नि, मकैका खोस्टा चाहिँ छरे जस्तै, त्यो धामीले चाहिँ कनिका छर्छन् नि छरे जस्तै, त्यहाँ पनि माग्ने त आयो होला नि त। बिपी प्रतिष्ठानका नाममा आयो होलान्, मदन भण्डारी प्रतिष्ठानका नाममा आयो होलान्, फलानाकामा आयो होलान्, ढिस्कानाकामा आयो होलान्।
कति आयो आयो
दिन्न जनता पैसा म दिन्न दिन्न दिन्न, के गर्छौ हो आत्ते।
दिए छैन। आथे
किनभने फेरिमा चाहिँ हँसर्ने बानी यिनीहरूको, काम चोरहरूको ठिक्क पारेको छ अर्काले।
बानी थियो। तर ठ्याक्कै एउटा कुरा भनिदिनुहोस् सर, अब धरानमा हर्क साम्पाङको लाल मोहर लागेकै हो त?
होइन अब यो
आगामी चुनाव पनि उहाँकै जित्ने सम्भावना रहन्छ भन्ने सन्दर्भमा सोधेँ मैले।
होइन नि, त्यो त्यसमा पनि म गइहाल्दिनँ फेरि, किनभने धेरै पनि मान्छेलाई फुर्काइदिनु हुँदैन।
हो हो,
काम राम्रोसँगले अहिलेको स्पिडमा अगाडि त्यो त दायाँ बायाँ भन्नै पर्दैन नि।
गयो भने
ल फेरि पनि म उठेँ, मेरो चुनाव चिन्ह यो भनेर चाहिँ बस्ने काम चाहिँ गरिरहने,
काम चाहिँ गरिरहने
भोट माग्दा हिँडिरहनु पर्दैन कि।
पर्दैन। उहाँले उठे भनेपछि एकपटक बोलिदियो भने, फेसबुकमा बोलिदियो भने पुग्यो।
पो
हजुर, जस्तै
होइन, राम्रो काम गर्ने व्यक्तिलाई त जनताले पनि त साथ र समर्थन त छोड्दैन नि त हौ।
उहाँले अहिले जुन खानेपानीको समस्या समाधानतिर लागिरहनु भएको छ र अन्तिम चरणमा पुग्नु भएको छ, यो म प्रश्न टुङ्ग्याउँछु।
सुन्नु न, सुन्नु सुन्नु, अब होइन हर्कको बारेमा मैले खानेपानीको बारेमा मैले धेरै भनिसकेँ, धेरै भने होइन।
होइन, अलिकति यसमा जोडेर थोरै अर्को प्रश्न छ। यो समस्या समाधान हुन लागेको छ, त्यसमा प्रोटोटाइपको हाइड्रो पावर पनि उहाँले सुरु गर्नुभएको छ। सँगै फेरि तपाईँ के भन्नुभएको छ, उहाँले टर्बाइन घुमाएर हावाबाट बिजुली निकाल्ने पनि सोचिरहनु भएको छ। तपाईँले यो योजना कस्तो लाग्छ?
अनि यो त उहिले राजा वीरेन्द्रले नै तपाईँको चाहिँ नि मुस्ताङमा त्यो परीक्षण गरिवरी त्यो विद्युत निकाले हो। अनि त्यहाँ गएर पछि केपी शर्मा ओलीले सेल्फी खिचेर हावाबाट बिजुली भने यही हो भन्छन्। हावाबाट पनि बिजुली निस्किन्छ, ननिस्किने होइन, तर त्यो प्रविधि अलिक महँगो छ।
हर्क साम्पाङले त्यो एउटा सोचिरहनु भएको छ कि,
होइन, सोचाइ राम्रो हो, तर त्यो प्रविधि अलिक महँगो छ।
तर म
त्यसका ठाउँमा बरु उहाँले के गर्न सक्नुहुन्छ भने सोलर प्यानल चाहिँ जडान गर्न सक्नुहुन्छ है।
सोलर प्यानल
जस्तो धरानमा लगभग लगभग मलाई जहाँसम्म लाग्छ 6 देखि 7 मेगावाट भयो भने नि त्यो सोलर प्यानलबाट सम्भव हुन्छ कि, त्यतिले पुग्छ। र धरान उपमहानगरपालिकासँग बजेट पनि छ, गरे हुन्छ ल।
गरे हुन्छ,
धरानका चाहिँ नि तपाईँको चाहिँ जनतालाई सोलर प्यानल नगरपालिकाले चाहिँ लगानी गरेर प्लान्ट जडान गरेर सेवा शुल्क मात्रै लिएर चाहिँ बिजुली वितरण गर्न सकिन्छ है।
सकिन्छ। जस्तै पहिला तपाईँको धरानमा जोगमनेदेखि धरानसम्म चाहिँ एउटा सानो खालको रेल पनि चल्थ्यो।
जोगमुनीबाट होइन, त्यो ढुङ्गे रेल भन्छन् होइन, तपाईँको चाहिँ नि त्यो सप्तकोशीको जुन चाहिँ तपाईँको चाहिँ बाँधहरू लगाउनु पर्ने थियो नि, त्यसको लागि चाहिँ त्यो शिव सिनेमा हल जुन तपाईँको चाहिँ रेल लाइन पनि भन्छन्, चतरा लाइन पनि भनिन्छ नि त होइन, त्यहाँसम्म आउँथ्यो ढुङ्गाहरू चाहिँ काठहरू लिएर जाने।
ओहो, हो हो, रेलवे लाइन
अनि धरानको खास नाम पनि राख्नुको कारण के हो भने त्यहाँ आरा त्यो होइन काट्ने त्यो रेलको चाहिँ तल चाहिँ लिगमा त सालको चाहिँ काठ राखिन्थ्यो नि त, अनि त्यो आरा काट्ने ठाउँलाई चाहिँ धरान भन्दो रहेछ कि।
आराम काट्थ्यो, काठ चाहियो। हो हो हो,
अनि धरानको अहिले नामाकरण चाहिँ भएको थियो नि, अहिलेसम्म धरान भने त्यो हो कि।
हजुर,
त्यो चाहिँ तपाईँको तल भानुचोकदेखि तलतिरबाट के अरे त्यो फिल्म हलको नाम गणेश टाकिज, गणेश अझै पनि त्यहाँनिर हो, त्यही अगाडिपट्टिको चाहिँ फ्रन्टमा त्यहाँ आरा काटिँदो रहेछ, त्यही भएर धरान भयो होइन।
गाडी। हजुर, मैले त्यसमा जोड्न खोज्दै थिएँ। जस्तै अब त्यो रेल त अहिले विस्थापित भइसक्यो, फेरि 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 त्यही रेललाई
त्यो विस्थापित भएको होइन, बेचेर खाए।
तपाईँले हेर्नुहोस्, मैले चाहिँ नि काठमाडौँ आउँदाखेरि तपाईँको चाहिँ जब चाहिँ त्यो कोशीको चाहिँ प्रभावित क्षेत्रहरू हुन्छ नि, हिजो अस्तिसम्म तपाईँको चाहिँ अहिले त ढिस्को चाहिँ छ रेल कुद्ने होइन, त्यहाँका ती जुन लिग हुन्छन् नि सबै बेचेर खाइगयो नि, कहाँ बाँकी राख्छन् त यी कुलङ्गारहरूले?
हजुर। हजुर, बेचेर खाए अथवा जेसुकै भए, तर तपाईँको अब फेरि त्यसलाई पुनः सञ्चालनमा ल्याउने मेयर हर्क साम्पाङले सोच्दा त्यो सम्भव हुन्छ हुँदैन, के हुन्छ भन्ने कुरो तपाईँको
होइन, अब स्थानीय स्तरमा चाहिँ त्यो सम्भव हुँदैन। किन भन्दाखेरि
होइन? सङ्घमा र प्रदेशमा पहल गर्यो भने त्यहाँबाट
ए होइन, एकछिन न, तपाईँको चाहिँ प्रदेशमा पहल गर्दा अब सङ्घमा चाहिँ तपाईँको चाहिँ पहल गर्दा मान्छे बस्नु पऱ्यो नि त। यहाँ त भएकै चाहिँ मैले भन्न त्यो काठ अनि त्यो फलाम त उकाएर खाए भनेपछि अनि हर्क साम्पाङले अनि प्रस्ताव गर्दा रेल कुदाउँछन् त्यहाँ। अलि हुने कुरा गर्नु हो तपाईँ पनि, कसरी सम्भव हुन्छ?
त्यो सम्भव छैन। हस्, thank you sir.
हजुर धन्यवाद।